अनि एउटा यहाँमा छ भने त के पुरै सास फेर्न सक्दैन थियो। हिँड्न यही औँसर थियो।
यो गाडी यताबाट यतै आएको हो नि,
यताबाट यता जाने
अनि त्यो ठ्याक्कै उल्टो भएको छ त यता।
पुरै भएको क्या अचम्म।
ए रिम्नादेखि राडी जाँदै गरेको होला, यो राडी जाँदै गरेको गाडी रहेछ रिम्नादेखि होइन। अनि त्यो ठ्याक्कै रिम्नातिर फर्किएको छ, उत्ताना परेछ हेर्नु त।
स्लो गर्थ्यो भन्ने बेला अनि फन्नाक्क गयो अनि घ्याप्पै भयो।
अहिले गियर बढायो भन्ने गियर घटायो अनि गयो।
कागजबाट त अनि माथि छ
स्पिड धेरै, गियर कम भएर हो क्या, गियर बढाउनेमा घटायो अनि।
ल ठिक छ।
कागजबाट ट्राफिक आएपछि खिचखाच भयो भने हेर्ने के छ, दोष छ कि छैन त बुझ्नु पऱ्यो।
त्यो तपाईँको कम्ती
अनि सर आउँदैन भने चाहिँ हाम्रो यतै चल्छ, यो गरौँ भन्नु हो नि त। अहिले त त्यता सर आयो त रिम्नाबाट आयो नि त।
ड्राइभरको लाइसेन्स छ खै? ड्राइभर खै कहाँ छ लाइसेन्स? ड्राइभर खै त?
ड्राइभर त अनि यहाँ पल्ला हामी।
के भयो? यार यहाँबाट देखिँदो रहेछ है पारी। हामी एक्सिडेन्ट भएको ठाउँतिर जाँदैछौँ है त गाइस। नजिकै रहेछ, टाढा रहेनछ।
अहिले कहिले पहिले पऱ्यो आयो।
अहिले भर्खरै हेर्नुहोस् त, गाडीले चाहिँ उल्टी मारेछ,
कस्तो स्पिड आयो त यसको?
उल्टी मारेछ गाडीले।
गाडी पऱ्यो म त भन्दा।
क्षति, यसको क्षति के भयो त? क्षति के भयो? के खतरा पल्टी भएछ त यार। टोली पुरै उद्धारको लागि टोली आइरहेको रहेछ सबै।
म त यतै आ भन्ने जस्तो भनेको अनि। मैले यतै आ भन्ने जस्तो भने
उतापट्टि जाउँ त, उतापट्टि हामी उतापट्टि गएर हेरौँ ल। गाडीले ठ्याक्कै उल्टी मारेछ क्या।
क्षति केही भएन।
क्षति चाहिँ केही भएन क्या
कसरी पल्ट्यो भन्ने कता गाडी हो खासमा यो?
खै यार,
यस्तो पल्ट्यो।
ठ्याक्कै उल्टो क्या है।
फोटो खिच्नु यो।
हेर्नु त गाइस, गाडीले उल्टी मारेछ। यो खबर आएको थियो, हामी त्यही भएर यसो आएको थियौँ होइन। यहाँको क्षतिको विवरण चाहिँ थाहा भएन, तर गाडी चाहिँ उल्टी मारेछ, गाडीले पल्टी मारेछ कि।
मैले हामीले त्यो पल्टेर आयो हेर्न
त्यो क्षति त केही भएन नि।
त्यो घाइते भएको छ नि त्यो।
अनि लैजानु भयो, बिरामी त बाहिर गइसक्यो।
एउटालाई अहिले बाइकमा भ्याउन्, अरूका तिनी हजुर
गाडीमा मान्छे चाहिँ थिएन होला त्यसो भए, मान्छे थिएन होला गाडीमा।
क्या गरे क्या गरे। अनि एउटाको यहाँबाट पुरै रगत धारा बग्याएको थियो, अहिले छैन तिनी पनि गइ क्या। अनि एउटा यहाँमा छ भने त के पुरै सास फेर्न सक्दैन थियो। हिँड्न यही औँसर थियो।
यो गाडी यताबाट यतै आएको हो नि,
यताबाट यता जाने
अनि त्यो ठ्याक्कै उल्टो भएको छ त यता।
पुरै भएको क्या अचम्म।
ए रिम्नादेखि राडी जाँदै गरेको होला।
रिम्नादेखि राडी जाँदै गरेको गाडी रहेछ गाइस, ठ्याक्कै रिम्नातिर फर्किएको छ हेर्नु त। गाडीले चाहिँ ओहो झन्न क्षति चाहिँ केही पनि भएन छ क्या है।
त्यो आयो ब्रेक ज्यादा लागेर पल्टाएको जस्तो भने मैले उतैबाट आएको अरे।
उतैबाट आएको रहेछ, रिम्नाबाट आएको रहेछ नि।
उतै आयो यस्तो बढी स्पिड आयो, यो ब्रेक मार्दाखेरि यस्तो कस्तो स्पिड हुँदो नि हो।
रिम्नादेखि राडी जाँदा गरे झन्न क्षति केही भएन छ क्या, कुरा त्यो भयो है। अखै गाडीले पनि कहिलेकाहीँ जेल मेस्टिङ हान्ने रहेछ। पोखरामा गाडी ठर्लक्कै माथि उभिएको थियो नि एउटा, यहाँ चाहिँ जेल मेस्टिङ हानेको रहेछ, पोखरामा त सिधै ठाडै उभिएको थियो,
सायद यो त केही बाइकले केहीले उधिया होला क्या।
केहीले झुक्याएकै होला।
नझुक्किया।
सुरेश के यो के भएको होला यस्तो है? तर क्षति पनि खासै भएन यो त होइन, यो त के नै लाग्ने हो, यो सामान्य त भइहाल्यो।
अब
तर झन्न मान्छे बाँच्यो क्या,
खासै यो ड्राइभरसँग बसेको मान्छेलाई अलिक अवसरै होला किनभने
त्यो फर्किन आएर।
कहीँ नटसेर कसरी फर्कियाबाट ठ्याक्कै यार।
तर यो मुन्टा भन्छ नि काम हुन्छ कि मान्छे यार यो स्कुलमा।
मुन्टो नभाँचे पनि टाउको चाहिँ चोट लाग्यो होला यसको।
त्यो भएको फर्किएर अग्लो गयो त।
यसको चाहिँ चोट भनेको ड्राइभर र त्योसँग बस्नेसँगै होला।
हो
त्यो पछाडिकोलाई चोट छैन जहाँसम्म लाग्छ मलाई।
यस्तो हाइवेमा है नगर पुलिसहरू पनि आएको रहेछ, अनि सशस्त्र पुलिस, ट्राफिक दाई पनि यहीँ हुनुहुन्छ क्या हो, ढिकोतिर हुनुहुँदैछ ट्राफिक दाई। कहिलेकाहीँ उल्टै हुनु रहेछ। झन् क्षति भएन, त्यही ठिक भयो, अरू यस्तै हो।
आज चाहिँ कति भन्नुहोस्?
त्यो पनि थाहा भएन, हामी पनि भर्खर आयौँ। झन् क्षति चाहिँ केही भएन, त्यो घाइते हुनु पनि स्वाभाविक हो, गाडीलाई पनि त्यत्रो क्षति पनि छैन, ठिकै भएछ, त्यस्तो ठुलै दुर्घटना भएन। मान्छेहरू पनि त्यस्तो केही भएको छैन अरे, एक दुईजना घाइते भएर रहेछ। गाडीको साउ।
स्पिड भइरहेको थियो, अलिकति स्लो मौसममा
ड्राइभरलाई
स्पिड धेरै, स्पिड गियर बढाउने पो घट्या हुनाले गयो त्यो त्यही हो।
ड्राइभरलाई अनि थाहा हुने कुरा हो होइन। अनि स्लो अनि फास्ट हो, हामी निस्क्यौँ, तपाईँहरू आइसकेपछि त हामी निस्किन्छ।
स्पिड यस्तोमा त एकदम कति चारजना मात्रै हुन्थ्यो, तपाईँ ड्राइभर अनि एउटा त्यो बिरामी, अर्को को थियो?
एउटा एकजना त उनलाई त केही भएन।
के भने गइसक्यो? खै बिरामी त्यो खै कहाँ छ? गइसक्यो?
तिनी कहाँ छन् त? अर्को वाला कहाँ छन्? चाबी त यसको चाबी हो,
हजुर कागजपत्र
फोटो खिच्नु भएको छैन यसको कागजपत्र यसको कहाँ छ?
डाङ्गी ल्याएर पल्टाइदियो भनेर तनाव बनाइदियो। नै अरू केही भएन क्या, हामी चारजना आएको थियौँ, त्यो डाङ्गी ल्याएर हेर्दै आएन, 3 नम्बर हालेको थियो, 2 नम्बर हाल्दै
हजुर हजुर
हेर्नुहोस् त गाइस,
अनि सोलो गरेर भन्ने भने उहाँले फर्लक्क भयो।
गाडीले ठ्याक्कै उल्टो जेल मेस्टिङ हानेको छ कि। यो राडी जाँदै गरेको गाडी रहेछ रिम्नादेखि होइन, अनि त्यो ठ्याक्कै रिम्नातिर फर्किएको छ, उत्ताना परेको छ हेर्नु त
गाडी मैले पारी एकदम स्पिड आइरहेको थियो।
गाडी छ।
यो हाम्रो यताबाट मात्रै यता चौतातिर लागेको छ, उता लागेको छैन कि फोन। चाबी चाहिँ मात्र छ। अब साउ चाहिँ गाडी साउ यहीँ छ, बाटो अवरुद्ध चाहिँ केही छैन, त्यही भनेर जाहेर गरिदिनु होला। मैले जिल्ला टिपाइसकेको। के हो नगर प्रहरी कार्यालय अगाडि पल्टिएको छ, के हो?
अब स्वास्थ्य अब ड्राइभरले पल्टायो, पल्टाइसकेपछि अब तनाव भयो भने त्यस्तै त भयो। अब हेर्नु क्या
यति राम्रो रोडमा क्या है, यस्तो राम्रो रोडमा पल्टिएको छ हेर्नु त गाडी।
नै यस्तो भयो क्या, पारिबाट आइसकेपछि अनि ढिलो बाइक भयो, सट्टै 2 नम्बर हाल्छु भने बेला अनि बाटो टिप्लिन अनि स्वाट्टै पार्न मरिसकेपछि ढिलो ठाउनु भएन उसले, अनि पेट्टै पार्न पल्टाइदियो क्या।
ए
ड्राइभर पनि पुरानो बस चलाउने मान्छे पुरै छोडिदिनुहोस् नै, क्षति भएन, त्यो अप्ठ्यारो केही भएन, गाडीको चाहिँ क्षति भयो, त्यही हो।
धन्न धन्न क्षति भएन, ठिकै छ होइन, त्यस्तो अप्ठ्यारो अब भएन।
त्यो जिल्ला ट्राफिकमा छन्, कागजपत्र कहाँ छन्?
नै कागजपत्र यहाँ आफिस गर्छ
एड्रेस कोट घरमै
उसलाई खराब
अब
जहिले राख्यो ड्राइभर चाहिँ।
कम हो। ल अरू फोन जाने तपाईँले जान खानु भएको छ होइन, ड्राइभरलाई बोलाउनु तुरुन्त कहाँबाट हुन्छ, कताबाट सम्पर्क हुन्छ।
यस्तो गाडी यस्तो भएको थियो है, अब जेसिबीले उद्धार गरेर आज।
फोनले यतातिर यो यता भेगतिर कामै गरेको छैन यार। त्यही त भने त। अनि साथ त्यहाँ गएर त चेपिहाल्ला त। जाउँ जान जाउँ जाउँ। भिडियो बनाए फेरि उसले हालिहाल्छ फेरि।
त्यो टायर भएन, त्यो टायर भएन, टायर खासमा उताको टायर अलि यता बाहिर हुनुपर्थ्यो क्या।
ओके, धेरै राम्रो भएको।
ल गाइज, यहाँको चाहिँ फुल भिडियो चाहिँ रुकुम राइडर भ्लग युट्युब च्यानलमाबाट हेर्न सक्नुहुनेछ होइन। मगर तीव्रता भ्लगमा पनि हेर्न सक्नुहुनेछ। आज गाडी ठ्याक्कै उल्टो थियो, अहिले सुल्टिया छ, गाडी सुल्टी मारेको छ क्या, अहिले राम्रो भएको छ। एक्सिडेन्ट पनि भयो होइन, धेरै क्षति पनि भएन क्या, अलिअलि घाइते घाइते हुनुभयो। त्यो सब आजको चाहिँ यति नै होला, हामी छुट्टिन्छौँ है त आज। यो पुरै उसमा हेर्नु होला है त, युट्युब च्यानलमा हेर्नु होला, मगर तीव्रता भ्लग युट्युब च्यानल अनि रुकुम राइडर भ्लग युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। दुईवटा च्यानलबाट हामी यहाँको चाहिँ घटना प्रकृति हाल्नेछौँ, घटनालाई चाहिँ सम्प्रेषण गर्नेछौँ। त्यस्तो अप्ठ्यारो त्यस्तो नराम्रो केही पनि भएन है त गाइज। एक्सिडेन्ट भएको ठाउँबाट चाहिँ हामी फर्क्यौँ है त गाइज। त्यहाँको अपडेट हेर्नलाई
तल भस्मिरहेको छ क्या दुइटा। यहाँ नाच्छ
मगर तीव्रता भ्लग युट्युब च्यानलमा है त।
गाडी पल्टाएको त त्यो भस्मिएर छ कि तँलाई ढुङ्गामा।
यो बाइकवाला कहाँ गएछ नि फेरि? ए ऊ पर भित्र जाने र? त्यहाँ रुपियाँ खर्च त्यसो के गर्ने र भने क्या? त्यो केही छैन त्यहाँ, कोही गतिला छैन नि, त्योभन्दा गइजाने हो कि भनेको छु कि म त यार। के गर्ने हो? गइजाउँ ऊ यता यता त्यहाँ ऊ परतिर भित्र बस्ने, ऊ त्यो परतिर। ऊ यहाँबाट गए पनि हुन्छ। अब जाने हो। हामी हिम्नाको बजारदेखि पनि हामी लाग्यौँ। हेलो रुक्मेली फोटोग्राफर, हामी जाँदैछौँ, हामी गइहाल्छौँ। अब हामी जाने हो क्या, त्यहाँ पर्जल अङ्कल गइसक्यो, हामी गइगयौँ।
यहाँबाट हराइ भेट्छ यार आज।
ओहो,
यहाँका केटाहरू
हराएर पनि भेटियो क्या, कसले राखेको रहेछ?
चौधरीका तिनी आउँथ्यो त बुलेटमा तिनीहरू।
अनि कसरी पत्ता लाग्यो? कसरी?
चौकीमा बाटो लाइनमा
या गुड, हराउने के अरे?
त्यो त पहिले त
तिनीहरू त कहाँ बस्छ तिनीहरू भेट्यो।
ओ घरतिर
तिनवटा साथै चोरी छन् राति 1 बजीतिर। भित्र बस्थे, यहाँबाट उठाइन पुलो लगिछन्, पुलो अर्को चौधरी केटाहरूलाई बोलाएर छन्, त्यसलाई दिन्छन्। रातारात चौधरी पुर्याइदियो।
ल लाग्यो है। अब राम्रो कलाकार आएछन् भनेर यार, भोलि त भोलि को आउँछ अरे?
ज्योति मगर
भोलि ज्योति मगर हो, त्यो भोलि फिक्सै आउँछु।
के भन्छ बनाउनु पर्छ खतरा।
त्यो स्ट्यान्ड पनि ल्याउँछु भोलि त तपाईँको, यो स्ट्यान्ड ल्याउनु क्या, त्यो स्ट्यान्ड ल्याउँछु।
ओके।
ल लाग्यो है। तपाईँ त साँझ आउनु नि होला नि। ल ल, हामी रिम्ना बजारबाट पनि क्रस भयौँ है त गाइज। हाम्रो टोली चाहिँ हिँड्यो अब।
हेर्नु पुराना मान्छेहरूको हिँडाइ, चप्पलै नलगाइने हिँड्नु भएको छ बिचरा, टिप लाग्दो। हेलो गाइस, रेकर्ड भइरहेछ गाइस, हेलो हाई गरिदिउँ। के गर्छ, गाडीले धोका। ओइ कहाँ जान्छ यो गाडी यार? कहाँ जाने मेला? मेला त भव्य लाग्यो।